तपाईँहरू बोल्ने दुईजना मात्रै हो है भनिरहँदा मलाई अलिकति कता कता सङ्कोच, शङ्का, डर लागिरहेको थियो, कतै पार्टी प्रवेश गराइदिने हुन् कि, राजनीति छोडेर मान्छे भइसकेका मान्छे म, यत्रो कार्यक्रममा म किन, न म त दोलखाको, न म काटाकुटी, मेलोङ, सिङ्गटी, पोगटी, मैनावती, सुन्दरावती, च्यामा, ठङ ठङ, छोत छोत, गालिन्चो कहीँको पनि होइन म, न म साहित्यको धेरै राम्रो ज्ञाता विज्ञ किन भनेर प्रश्न गरिरहँदाखेरि मलाई अमृतजीले कन्भिन्स गराउनु भएको थियो। हामी साहित्य र कला यी एकै रथका दुईटा पाङ्रा हुन्। साहित्य धेरै मान्छेमा जानुपर्छ, तर किताब भनेपछि मान्छेलाई पढ्ने कल्चरको विकास भएको छैन। तपाईँ कलाकारहरूका माध्यमबाट, सोसियल मिडियाबाट, बोलीबाट साहित्यको रस पनि पुर्याउनुपर्छ। त्यसले गर्दा तपाईँ 2 मिनट बोलिदिनुपर्छ भन्ने हुनाले म उपस्थित भएको छु। र यो अगाडि रहनुभएका सेतै कपाल फुलेका भने बुढा भने होइन मैले, कपाल फुल्न पनि उमेर पुग्नुपर्छ के होइन, अग्रज हिमाल जस्तै अग्ला साहित्य रथीहरूलाई म क्षमा माग्दै नमन गर्दै म दुई शब्द यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिले त कवि, म यहाँ सायद अर्को कारण पनि हुनसक्छ मलाई नै किन बोलाइयो बोल्नका लागि, कवि टेकबहादुर जिरेललाई कलाकार मनोज गजुरेलको बधाई तथा शुभकामना छ। पहिला पहिला मलाई यो स्वर्ग नर्क जन्म पुनर्जन्ममा केही विश्वास थिएन, भयङ्कर क्रान्तिकारी थिएँ। जब मान्छे हुँदै गएँ मलाई यो जन्म पुनर्जन्म कहीँ कतै हुन्छ कि हुँदैन कि त्यो अलिक कन्फ्युजनको युगमा प्रवेश गरेँ। र मलाई पहिलोपटक दोलखाको जिरीमा लैजाने फोटो पत्रकार चन्द्रशेखर कार्की दाई कतै हुनुहुन्छ, उहाँले लानुभयो। म उहाँसँग गएँ र त्यहाँको जिरीको भाषा, संस्कृति, साहित्य, त्यहाँका समाजसेवीहरू, त्यहाँको इतिहास, त्यहाँको सम्भावना जति पढाउनु भयो र म जति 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 दिन त्यहाँ बसेँ त्यतिखेर मलाई कस्तो लाग्यो भने यो जोक होइन, डेजाबु भन्ने एउटा मनोदशा आउँदो रहेछ मान्छेको दिमागमा, बेला बेला आउँदो रहेछ। ज्यादै कम मान्छेले मात्रै त्यो डेजाबुको अनुभूति गर्न पाउँछन्। त्यो डेजाबुमा चाहिँ के हुँदो रहेछ भने म यो जिरीमा आजभन्दा पहिले कुनै बेला कुनै युगमा आएको छु, यस्तै घटना घटेको थियो पहिला, म टेकबहादुर सरसँग भेटेको हुँ, यो डाँडो, यो बाटो, यो चौर, यो सबै घटना जे हो पहिला पनि एकपटक कहिले भएको छ, त्यस्तो अनुभूति आउँछ त्यो डेजाबु भन्नेमा। ठ्याक्कै मलाई जिरीमा पुग्दा डेजाबु लाग्यो र मैले फर्किने बेलामा दाईसँग कल्पना भने, दाई सायद जिरेल र गजुरेलहरू कुनै न कुनै कालखण्डमा या त मेरा पुर्खाहरूले चाहिँ हिसाब किताब गडबड गरेर गजुरेल भए या त यताकालाई मिलाए, म यो जन्म या त्यो जन्ममा जन्मेको छु है भने यो साइन्टिफिकली पुष्टि गर्ने कुरो होइन। कतिपय कुराहरू अन्तर्मनका कुराहरू, मनोविज्ञानका कुराहरू विज्ञानभन्दा माथि छन्। त्यसले गर्दाखेरि पनि म यो जिरीप्रति सधैँभरि एकदम मलाई जाउँ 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 लागिरहन्छ। र टेकबहादुर सरसँग मेरो भेटघाट भयो र छोटो भेटघाटमा पनि उहाँका अनुभव अनुभूतिहरू मैले चन्द्रशेखर दाईलाई भनेको थिएँ, उहाँको त एउटा जीवन कथा निकाल्नुपर्छ, उहाँको जीवन कथामा सिनेमा बन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। बल्ल बल्ल कविता निस्किएछ, आत्मकथा आउने प्रयासमा छ, त्यस पछाडि सिनेमा बन्छ र मेरो डेजाबुमा घुमिरहेको मेरो पूर्वजन्मका काका टेकबहादुर जिरेल र मेरो पूर्वजन्मको भूमि जिरी पुनः एकपटक विश्वमा स्विजरल्यान्ड भनेर जुन थियो त्यो अझै पुष्टि हुन्छ भन्ने म कामना व्यक्त गर्दछु। र म धेरै बोल्ने मसँग केही पनि छैन र म एउटा सिद्धान्तमा अडिग पनि छु कि जसले छोटो बोल्छ त्यसले चुनाव जित्छ, जिन्दगीको पनि निर्वाचनको पनि। त्यसले गर्दा म एकदमै छोटो बोल्छु।
एउटै मात्रै कुरो के भने, म देश विदेशमा कार्यक्रममा जाँदा थुप्रै नेपाली भेट्छु, झापाली, दोलखाली, होइन, गोर्खाली, संसारका नेपाली भेट्छु। र म जिरी सिद्धिएपछि म दुबई गएको थिएँ, त्यहाँ थुप्रै हजुरका विद्यार्थीहरू पनि भेटेँ मैले। कोरिया गएँ त्यसपछि, त्यहाँ पनि भेटेँ। अनि उहाँहरूले भनेको कुरो सधैँ मलाई हिट गरिरह्यो क्या। यहाँ पार्वत सर पनि हुनुहुन्छ, राजनीतिज्ञ त एकजना मात्रै देखिरहेको, अरू कोही हुनुहुन्छ? एक्लै हो, ए हुन्छ हजुर, सबैलाई अभिवादन छ। मैले जोड्न खोजेको त्यो त्यहाँका हजुरका विद्यार्थीले र हजुरहरूका जस्तै थुप्रै विद्यार्थीहरू विदेशमा छन्, उनीहरूको अभिसर हुनुहुन्छ, उनीहरूको भनाइ आजकल म हरेक मञ्चमा भन्ने गर्छु कि नेपालको शिक्षा पद्धति, शिक्षा शैली 12 वर्ष हामी आइए पढेको मान्छे अहिले +2 भनौँ, +2 पढ्छ अनि आइए, बिए, एमए डिग्री गर्छ, 15-18 वर्षमा उसले पढाइ सिद्ध्याउँछ, होइन, नैतिक शिक्षा पढ्छ, गणित पढ्छ, भूगोल पढ्छ, सबै चिज पढ्छ, डिग्रीका यति धेरै सर्टिफिकेट लिएर लिन्छ, तर अन्तिममा 6 महिनाको कोरियन भाषा पढेर कोरिया जान्छ। अनि ती विद्यार्थीले भनेको भावलाई मैले दुई लाइनमा जोडेर आजकल भन्ने गरेको छु, पढाइ हो कि यो लुडोको खेल, पढाइ हो कि यो लुडोको खेल, पढाइमा पास जीवनमा फेल। मैले यो गुरुहरूप्रति व्यङ्ग्य होइन, यो शिक्षा पद्धतिप्रति हो, किन गुरुले त जुन जुन कोर्स दियो त्यही त्यही पढाउनु भयो। पुनः एकपटक यो जिरीको सिक्री सुसेली काका टेकबहादुर जिरेललाई मनोज गजुरेलको धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। र मैले आफ्ना ठाउँबाट यहाँहरू सबैले अनुरोध गर्छु, यो वैश्य युग हो भन्छन् नि मिडियाका मान्छेहरूले, होइन शेखर सर? प्रचार भएन भने जतिसुकै राम्रो माल पनि बिक्री हुँदैन। आजकल हरेकका सोसियल मिडिया छन्, फेसबुक, टिकटक, ट्विटर, अब ती पनि वर्ग वर्गका हुन्छन्, होइन? टिकटक भनेको चाहिँ अलिक तल्लो वर्गमा गरिन्छ, फेसबुक अलिक मध्यम वर्ग, होइन, ट्विटर भनेको चाहिँ उच्च वर्ग। ती सबै चलाउनेहरूले यो पुस्तकलाई कम्तीमा आज एकपटक पोस्ट गरिदिनु होला, जसले गर्दा धेरै मान्छेमा जान सकोस्। म त धेरै भन्दिनँ, मेरो त्यही 20 लाख जति फलोवर होलान् सबै गरेर, त्यही मार्फत त्यही 500 हजारवटा किताब बिक्री हुन्छन् सर, र मैले दिने त्यति हो।
शीर्षक पनि त्यही छ, त्यो के होला भन्ने होइन। त्यो कवितामा चाहिँ उहाँले जीवनप्रति पछि पनि के उता जाँदाखेरि त्यो बाटोमा कसरी हिँड्ने होला, कस्तो छ होला भनेर ग्रेट क्वेसन हालिदिनु भएको छ। वास्तवमा हामी मानिसहरूले त्यो क्वेसन अहिले बाँच्दैखेरि, अझ म भन्छु उमेर हुँदैखेरि, हामी 25को वयमा 50को वयमा नपुग्दैखेरि 25देखि 50 भित्रमा यो कुरो सोच्ने हो भने समाज धेरै नै सङ्लो हुन्थ्यो कि धेरै माथि हुन्थ्यो। तर हामी त्यो विषयमा सोच्दैनौँ कि हामी सधैँ प्रतिस्पर्धामा हिँडिराखेको हुन्छौँ, सङ्घर्ष सङ्घर्ष भनेर व्यक्ति व्यक्ति विकासमा लागिरहेका हुन्छौँ र स्वकेन्द्रित भइरहेका हुन्छौँ। त्यो विषय उहाँले एकदमै दह्रो गरी उठाउनु भएको छ। यसको आशय भनेको कविको इच्छा मात्रै होइन, कविताको जहिले पनि एउटा भित्री एउटा इन्हेरेन्ट आशय हुन्छ। उहाँको आशय त्यही हो, उहाँ समाजलाई सङ्लो बनाउन चाहनुहुन्छ, उहाँ समाजलाई अनुशासित बनाउन चाहनुहुन्छ, अथवा प्रत्येक मान्छेले जीवनको बारेमा मात्रै होइन मृत्युको बारेमा पनि सोचोस्, एक दिन छोडेर जाने हो। अहिले हामी त्यही लिमिटेसनमा बसेर बाँचौँ, जसले गर्दा सम्यक आजीविका अपनाउन सकिन्छ भन्ने उहाँको आशा देखिन्छ। र अर्को व्यक्तित्व छ जिन्दगीप्रतिको द्वन्द्व। हेर्नुहोस् है, मृत्युपछिको कुरा, मृत्युको कुरा, समाधिको कुरा र त्यो आशावादिता, द्वन्द्व भनेको जहिले पनि आशावादिताको बेसमा उठ्ने कुरा हो। र उहाँ चाहिँ जीवनलाई टग अफ वार भनेर एउटा कवितै लेख्नु भएको छ, जिन्दगीको चित्रण। यो टग अफ वारमा चाहिँ फेरि एउटा उमेरदार मान्छे भेटिन्छ कि आज यसो गरौँ कि भोलि उसो गरौँ कि के पो गरौँ कि यता तानौँ कि उता तानौँ कि, त्यो खालको एउटा उहाँको अभिव्यक्ति देखिन्छ। त्यस्तो कविताको एउटा शीर्षक पनि छ, दिक्क लाग्छ। त्यो कविता चाहिँ मलाई नै लेखिदिया हो कि जस्तो पनि लाग्यो कि दिक्क लाग्छ, कहिलेकाहीँ त सोच्दा सोच्दै दिक्क लाग्छ नि हामीलाई। त्यसै गरी त्यो जीवनको अन्य मनस्यता जुन हुन्छ नि, अन्य मनस्यता, त्यो चाहिँ हामी सबैले भोगेको हो। र त्यो उमेरको मान्छे जो अलिकति सङ्घर्षमा छ आफ्नो क्यारियर बनाउने, अथवा अहिले त साँच्चै भन्ने हो भने हामीले जीवनयापनका सिलसिलामा गर्नु परेको कष्टहरू, उठाउनु परेको मेहनतहरू, पसिनाहरूको कुराहरू हो भनेर मैले यसलाई बुझेको छु। र संसार एउटै वयका, एउटै उमेरका, एउटै विचारका संसारमा मानिस हुँदैनन्। त्यो विविधता उहाँले कविताहरूमा ल्याउनु भएको छ। र त्यसपछि अघि संवादमा पनि आयो, कवि रोशीजीले भन्नुभयो प्रेमिल व्यक्तित्व छ, मैले पनि त्यो एकदम धेरै भेटेँ है। तर त्यो प्रेम कस्तो छ भने त्यो मौलिक प्रेम अभिव्यक्ति छ क्या। त्यो मौलिकता म यहाँ प्रष्ट गर्न चाहन्छु। कवि कुनै पनि अवयवहरूमा शारीरिक रूपमा कविले प्रेम व्यक्त गरेका छैनन्। त्यो उहाँको प्रेमको विशेषता हेर्नुहोस्, उहाँ आकाशको बादललाई हेर्नुहुन्छ, उहाँ प्रकृतिलाई हेरेर प्रकृति मार्फत उहाँ प्रेम अभिव्यक्त गर्नुहुन्छ। यो एउटा सामान्यतया पुरुष सबैले लेखेको छैन, तर कतिपय हामी स्त्रीका अवयवहरूलाई व्याख्या गरेर अथवा हृदयको कुरा, मुटुको कुरा, रगतको कुरा त्यस्तो लेखेर हामी प्रेमका प्रतीकहरू लिने गर्छौँ, बिम्बहरू तयार गर्छौँ, तर त्यो यहाँ छैन। उहाँले प्रकृतिलाई लिएर प्रेम अभिव्यक्त गर्नुभएको छ। यो कुरो यो कविता सङ्ग्रहको नयाँ कुरो हो। उहाँ भन्नुहुन्छ, त्यो एउटा कविता छ पेज नम्बर 26 मा, बादल, बरपिपल र खबर। माथि माथि उड्ने बादललाई हेर्नुहुन्छ अनि त्यो बादललाई एउटा प्रेमिका सम्झनुहुन्छ, अनि त्यो बरपिपलमा उभिरहेको वरिपरि घुमिरहेको बादललाई उहाँ सम्बोधन गर्नुहुन्छ, के तेरो प्रेमी पनि परदेशिएको छ? हेर्नुहोस्, प्रेमको अभिव्यक्ति, उहाँको यो मौलिक अभिव्यक्तिलाई मैले चाहिँ एकदमै महत्त्वपूर्ण मानेको छु। यसरी तर दाइले अब त्यो जमानाको एउटा रिफ्लेक्सन त आउँछ नै, किनभने कविले लेख्ने भनेको आफ्नै समय हो, आफ्नै परिवेश हो र आफ्नै संवेदना हो। र म पनि अथवा दाइको पनि अहिलेको जस्तो हाम्रो अभिभावकहरू यति उदार थिएनन्। सायदै दाइले कुनै प्रेमलाई गिभअप गर्नु परेको थियो होला, अथवा समाजमा त्यस्ता धेरै घटनाहरू दाइले देख्नु परेको थियो होला। दाइले मिलन चाहिँ लेख्नु भएको छैन, यो विप्रलम्ब प्रेमको अभिव्यक्ति छ, बिछोड मात्रै छ, वियोग मात्रै छ। जाली रुमालको कुरा पनि अघि आयो, दिल दर्द र मदिरा दुइटै कुरा आयो। यी कविताहरू प्रेमिल कविताहरू, तर बिछोडको किनारामा बसेर एउटा रोइरहेको प्रेमीको त्यसको प्रतिबिम्ब आउँछ। यो सबै हामी सबैमा हुने कुरा हो। हामी सबैले आफूले चाहेको प्रेम प्राप्त गरेका हुँदैनौँ, अथवा हामीले धेरै त्यस्ता घटनाहरू, उदाहरणहरू देखेका छौँ जसले प्रेममा दुःख पाएको छ। दाइले अघि भन्नुभयो प्रेम गरेर के पाइस्, दुःख पाइस्। दाइले पाएको दुःख चाहिँ यहाँ राम्ररी नै आएको छ। र कहिलेकाहीँ मिलनको कुरा पनि आयो हुन्थ्यो नि भन्छन् कि यो पाठकहरू पनि एकदम स्वादै हुन्छन् होइन, केही न केही रोमाञ्चकता, केही न केही प्रियता, केही न केही नजिकपन, आसन्नता, त्यो एउटा रमाइलो इन्डिङ त्यो दुईजनाको पनि लेख्या भए त हुन्थ्यो नि। दाइको यत्रो 71वटा कविता एउटा चाहिँ त्यो थप्दा भए भइहाल्थ्यो नि त भने जस्तो चाहिँ मैले यहाँ निवेदन गरेँ। अनि यो वियोग र विप्रलम्बले दाइलाई चाहिँ दाइले आफै अभिव्यक्त गर्नुभएको छ, ढुङ्गा बनाइदिएको छ कि म किन ढुङ्गा भएँ होला, ढुङ्गा जस्तो आफूलाई सोच्नुहुन्छ। यो एकदमै विपर्यास देखिन्छ कि दाइको एउटा यो संसारसँग नजिक हुने त्यो दाइको बोली, त्यो दाइको सम्बन्धको विस्तार, त्यो इन्द्रेणी, त्यो क्षितिजमा दाइ किन आफूलाई ढुङ्गो भनिराख्नु भएको छ? यो चाहिँ अलिकति दाइलाई विप्रलम्ब वियोग परेकै हुनुपर्छ। अनि म चाहिँ यो ठोकुवा गर्छु। र अर्को चाहिँ यहाँ एउटा कर्मठ युवा छ कि यहाँ नागरिकको स्वर छ। देश ठेगाना र मानचित्र भन्ने ठाउँमा यो देशको प्रेम, यो देशको विसङ्गतिले थिल थिल भएको त्यो युवा चित्त होइन, अनि त्यो माटो भित्रै बसेर माटो सिगार्ने कामना, देशलाई सिगार्न कसलाई मन हुँदैन र त्यो चाहिँ त्यो कर्मठ युवा पनि यहाँ यी कविताहरूमा त्यसको प्रतिबिम्ब आउँछ। साँच्चै नै हामी चाहिँ हामीभित्र बसेको त्यो युवा, त्यो देशलाई माया गर्नलाई हामीले पनि पाएका छैनौँ। अब दाइ त 36 सालदेखिको सङ्घर्ष भेट्नुभयो। हामीले त 46 सालदेखिको ती सबै राजनीतिक परिवर्तनहरू चाहिँ खोलामा जिरीसँगै बगेर गए। तिनले चाहिँ कुनै उस्तो खासै परिवर्तन अथवा सोचे जस्तो विकासको लहर ल्याउन नसकेको पीडा र आफूले सामान्य जीवनयापन गर्न पनि यहाँ नपाएको, यहाँ पाएको मात्रै।
पहिला पहिला आफूलाई साहित्यकार कवि भनेर मिडियामा र कार्यक्रमहरूमा भनिरहँदा मलाई सङ्कोच लाग्थ्यो। आज भने त्यो सङ्कोच हटेको छ। एउटा पुस्तक प्रकाशित भएपछि म सबैको नजरमा कवि नै भएको छु कि भन्ने कुरोमा मलाई शङ्का लागेको छैन।
दोलखाको रमणीय उपत्यका जिरीमा लामो समय शिक्षक भएर बिताउनुभयो। सँगसँगै अध्ययन, लेखन र समाज सुधारको अभियानमा पनि लाग्नुभयो। कस्तो चलिरहेको छ जीवन? जीवनले प्राप्त गर्ने चिज के रहेछ अहिले आउँदा?
म जीवनमा साह्रै चिन्ता गर्ने मान्छे होइन। वास्तविक जीवनमा उतार चढावहरू त हुन्छ नै, तनावहरू त हुन्छ नै, तैपनि त्यसलाई जित्दै आएको मान्छे हुँ। समस्याहरू जीवनमा आउँछन्, तर समस्यालाई झेल्दै त्यसको सामना गर्ने सामर्थ्य राख्नु एउटा साँच्चैकै सामर्थ्य हो भन्ने लाग्छ। जीवन चलिरहेको छ,
राम्रै चलिरहेको छ, खुसी हुनुहुन्छ जीवनसँग?
खुसी छु, म हाँस्न सक्छु।
राम्रो। अनि त्यो खुसी, त्यो सङ्घर्ष, प्रेम, संवेगहरूका बिचमा रहेर संसारलाई हेर्दा कविता के रहेछ?
कविता,
हजुर,
म कवितालाई परिभाषामा बाँध्न चाहन्न। मैले कविता लेखेँ, जुन जुन बेला जस्तो किसिमको जीवनको अनुभूति भयो त्यही लेखेँ। कहिले सुखमा लेखेँ, कहिले दुःखमा लेखेँ, कहिले खुसी भएर पनि लेखेँ। त्यो जस्तो एउटा जीवन एउटा किरिङ मिरिङ रेखा जस्तै छ, कविता पनि त्यस्तै छ। मलाई कविता त्यस्तै लाग्छ।
कविता समाज परिवर्तनको माध्यम हो जस्तो लाग्छ कि आत्मप्रकाशको उज्यालो हो भन्ने लाग्छ हजुरलाई?
धेरै कुरा हो जीवन, कहिले कहिले कविता हो जस्तो लाग्छ। जब म हुर्कँदै आएँ, जन्मेपछि आफ्नो परिवेशमा जुन जुन कुराहरू देखेँ ती कुराहरूले आनन्द दिन्थ्यो। चराका चिरबिर अनि उज्यालो, घाम, जुन, यी कुराहरू देखेर आनन्दित हुन्थे। सायद यस्ता आनन्दका कुराहरूले पनि मान्छेलाई जीवनमा कविताको मैदानमा उतार्दो हो यस्तो लाग्छ अहिले।
देशमा लामो जनयुद्ध पनि भयो, देशमा लामो जनयुद्ध भयो र अहिले सबै ती कुराहरू इतिहासको गर्तमा भासिँदै गइरहेका पनि छन्।
हजुर,
एउटा हेडमास्टरले त्यति बेला भोग्नु परेको सुख दुःख कस्तो थियो?
धेरै गाह्रो थियो। तपाईँ दायाँ र बायाँपट्टिबाट दुई थरी बन्दुकीहरूले तपाईँलाई बिचमा राखेर
हजुर,
तनाव दिएको खण्डमा तपाईँलाई त्यस्तो बेला कस्तो अनुभव हुन्छ? त्यही अनुभव मलाई पनि भएको हो।
अरू पनि कुराहरू अलि खुलेर गर्नुभएको थियो यस अगाडिको भेटमा, सायद आज भन्न नचाहनु भएको हो कि जस्तो लाग्यो मलाई। धेरै पीडाहरू थिए, ती पीडाहरू पनि सुनाइदिनुहोस् न अलिकति।
होइन, त्यो एउटा समयको परिस्थितिको एउटा राजनीतिमा पनि भेल आयो, सामना गरियो। मलाई भेलबारीसँग चाहिँ जुझ्ने त्यस बेलादेखि नै जिरीसिक्री खोलाले सिकाएकै थियो। सामना गरेँ, बाँचेको छु, राम्रै लागेको छ।
म अलिकति तपाईँको जिरीतिर जान्छु अब अलिकति।
हुन्छ।
संसारकै सुन्दर ठाउँमध्येमा पर्छ जिरी। त्यो जिरी र जिरेल जातिबारे केही बताइदिनुहोस् न।
जिरेल भएर जिरी भयो या जिरी भएर जिरेल हुनुभयो?
दुइटै कुरा हो। हामी सुरुमा त त्यहाँका होइनौँ, हामी कतैबाटै आएका हौँ। मैले यो कवितामा पनि अलिकति इतिहास भनेको छु, तर हामी साँच्चै भन्यो भने किराँत मूलका मानिसहरू, किराँतहरूले शासन गरेको सयौँ वर्ष शासन गरेको इतिहास पनि छ। जब हामी त्यो शासन, हाम्रा मानिसहरू त्यो युगमा शासन सत्ताबाट लखेटिए, हामी जीवनलाई बचाउने कसरी भनेर बाटो तताएका हौँ हो हाम्रो पुर्खाहरूले। त्यस बेलाको पूर्वी पहाड जङ्गलै जङ्गलै घेरिएको थियो।
हजुर,
हामीहरू धेरै थरीका मानिसहरू थियौँ त्यहाँ। जमिन, जल र जङ्गल खोज्दै जाँदाखेरि हाम्रा पुर्खाहरू जिरीमा बसेका हुन्। जिरी जिग्री भनेको घना जङ्गल, डरलाग्दो जङ्गल भन्ने बुझिन्छ।
जिरेल भाषाबाट आएको हो यो जिरी।
हजुर।
जिरेल
अनि जिरी, अनि त्यो जिग्री अपभ्रंशित भएर पछाडि जिरी भयो, अनि जिरीमा बस्ने हामी जिरेल भयौँ। त्यही जातको रूपमा हो।
जिरी भएपछि नै जिरेल हुनुभयो, यसको मतलब।
हजुर हजुर।
जिरीका पहाड, मान्छे, मौलिकताका केही भावनात्मक अन्तर्सम्बन्धका कुरा गर्दा जिरीको विशेषता के हो जुन संसारले हेर्नै पर्छ भन्ने लाग्छ हजुरलाई?
जिरीको
विशेषता?
विशेषता धेरैले धेरै कुरा भन्लान्।
हजुर,
जिरीको विशेषता त्यहाँको आदिवासी जिरेल जाति, उनीहरूले हुर्काएको संस्कृति, उनीहरूको कथा व्यथाहरू हुन्। अहिले त धेरै कुरा थप कुराहरू आएका छन्। जिरीको प्राकृतिक सौन्दर्य स्वयं प्रकृतिले निर्मित भएको हो। अनि जिरी पहिला चाहिँ नि जिरी भ्याली, सिक्री भ्याली भनेर नेपालको परिचय टोनी हेगेनले जुन बेला संसारमा एउटा प्रचारको रूपमा ल्याए, त्यसै बेला नै जिरी भ्याली, सिक्री भ्याली भनेर सम्बोधित छन् उनका पुस्तकहरूमा। अनि यो जिरीको सौन्दर्यको कुराहरू त्यसमा प्रशस्त हामी पाउँछौँ।
जिरीको विशेषता भनेकै जिरीको सौन्दर्य, प्राकृतिक सौन्दर्य सँगसँगै
हजुर, प्राकृतिक सौन्दर्य त्यहाँको जनताले, त्यहाँको आदिवासीहरूले हुर्काएको र त्यहाँको सिङ्गो आजको त्यो सिङ्गो समाजले जुन किसिमको संस्कार संस्कृतिको विकास गरेको छ, त्यो नै जिरीको स्पेसिलिटी हो भन्छु म।
जसलाई चाहिँ संसारले हेर्न आउनुपर्छ भन्ने हजुरको अपेक्षा छ।
हजुर, हेर्न आउनुपर्छ। हामी आफै पनि एउटा अनपेड एउटा सोसल अभियन्ता हुँ। बाहिरबाट आउने मानिसहरूलाई धेरै मैले रिसिभ गरेको छु, उहाँहरूलाई जिरी देखाएको छु।
म अलिकति कवितातिर लाग्छु। पिए सधैँ पिएँ, जिउनकै खातिर पिएँ, सम्झी सम्झी फेरि तिमीलाई भुल्नकै खातिर पिएँ, सजाएर मुस्कान सधैँ हाँसिरहे हाँसिरहे है तिमी, सजाएर मुस्कान सधैँ हाँसिरहे है तिमी, ए मेरी जुन जुनी जुनी बाँचिरहे है तिमी। दर्द दिल र मदिरा शीर्षकको कविताभित्रको पङ्क्ति हो यो। यस्ता थुप्रै प्रेम पीडाका पङ्क्तिहरू कविता सङ्ग्रहभित्र भेटिन्छन्। जीवनमा प्रेम त अवश्य गर्नुभयो, के रहेछ प्रेम?
अहिले प्रेम यो कविताकै कुरा गरौँ। मेरो कवितामा प्रेमका कविताहरू धेरै छन् होला।
हजुर,
कविता मेरो हो, त्यसमा भएका पात्रहरू समाजबाट टिपेका हुन्। प्रेमका कथा व्यथा उनीहरूको त्यो मेरो होइन। भर्खरै सहरमा टुप्लुकिएको छु, भर्खरै सहरमा टुप्लुकिएको छु, एक झिल्को आगो चोर्न आएको छु। सट्टामा एक फाँको गाउँलेको बोली र एक मुठी हिमाली बतासको सुगन्ध यो सहरमा बोकेर ल्याएको छु। भोलि बिहानै झिसमिसेमा हुन सक्छ, भोलि बिहानै झिसमिसेमा हुन सक्छ, भाले बाँच्न अघि नै गाउँ फर्किनु छ। आमाले भनी पठाएका छन् सहरमा धेरै नअल्मलिनु, आमाले भनी पठाएका छन् सहरमा धेरै नअल्मलिनु, छिट्टै घर फर्किनु।
होस राख्नु। त्यहाँ मान्छे मान्छेको भिडमा, त्यहाँ मान्छे मान्छेको भिडमा मान्छे हराउँछन् रे। त्यहाँ मान्छे मान्छेको भिडमा मान्छे हराउँछन् रे, मान्छेलाई अमान्छे बनाएर उसलाई थाहै नदिई ऊ बेलाको मुगलानको भन्दा कता हो कता टाढा टाढा सेतीहरूका देशमा मान्छे बेच्ने हाट बजारमा पुर्याउँछन् रे मान्छेलाई। होस गर्नु है, होस गर्नु है। बरु खाना खाएर हात मुख जोड्न गाउँमै फर्किनु भनी पठाएका छन् आमाले। भोलि बिहानै उठ्नु छ, भोलि बिहानै उठ्नु छ, झिसमिसेमा आँखा मिच्दै र छिट्टै गाउँ फर्कनु छ, छिट्टै गाउँ फर्कनु छ। सायद भोलि म घर फर्किन्छु पनि होला।